Hot Seat, brought to you by
Mountain Dew, डरको अगाडि जित छ।
नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री माननीय इन्द्र बानिया हुनुहुन्छ। प्रदेश सभामा उहाँको दुईवटा कार्यकाल सांसदको रूपमा, नेपाली कङ्ग्रेसको संसदीय दलको नेताको रूपमा अनि नेपाली कङ्ग्रेस पार्टी प्रदेश सभापतिको रूपमा उहाँले व्यतीत गरिसक्नु भएको छ। अहिले मुख्यमन्त्री भएर उहाँ आइसके पछाडि यस बीचका राजनीतिक चलखेल के कसरी भए, कसरी सम्भव भयो उहाँ मुख्यमन्त्री हुन, अब के छन् त प्राथमिकताहरू, कसरी अगाडि बढ्दै हुनुहुन्छ त, सङ्घीयताप्रति आम जनस्तरमा विश्वसनीयता घट्दै गइरहेको अवस्थामा यसप्रतिको विश्वास बढाउने सन्दर्भमा मुख्यमन्त्रीका योजनाहरू के छन् त, कसरी अगाडि बढ्दै हुनुहुन्छ? आज अलिकति अन्तरङ्ग कुराकानी म गर्नेछु। यो अन्तर्वार्ता यहाँहरूको लागि पनि महत्त्वपूर्ण हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। माननीय मुख्यमन्त्रीज्यू, स्वागत छ।
हजुर, धन्यवाद जगदीशजी,
सबभन्दा पहिला तपाईँलाई अब बागमती प्रदेशको मुख्यमन्त्री हुनुभएकोमा धेरै धेरै बधाई छ अनि सफल कार्यकालको शुभकामना पनि छ।
धन्यवाद।
अब यो शुभकामना दिइराख्दाखेरि पहिलो प्रश्न चाहिँ के सोध्न मन लाग्यो भने तपाईँलाई, तपाईँको अब मुख्यमन्त्री हुने अवधि चाहिँ 9-10 महिना हो या बाँकी रहेको अबको कार्यकाल जति छ 2-3 वर्षको कार्यकाल म सकाउँछु नै भन्ने हो?
अब यो चाहिँ तपाईँको के छ भने गठबन्धन राजनीतिक सहमतिको आधारमा भएको हुन्छ हैन। अहिले चाहिँ एउटै दलको बहुमत पुग्दैन हैन, छैन। त्यसकारण हामी अहिले राजनीतिक सहमतिको आधारमा प्रदेशमा पनि गठबन्धनको सरकार बनेको छ, सङ्घमा पनि गठबन्धनको सरकार बनेको छ। अब यसमा चाहिँ के छ भने राजनीतिक सहमतिको आधारमा हुन्छ। अहिले त्यस्तो किसिमको तय गरेको के गरेको नेतृत्व तहसँग बसेर यसको कुरा अहिले चाहिँ अब नेतृत्वबाट हुने कुरा अहिले त्यस्तो यस्तो केही चाहिँ भन्ने कुरा अहिले छैन।
तपाईँ मुख्यमन्त्री भइराख्दाखेरि म अब करिब 1 वर्षभन्दा कमलाई मुख्यमन्त्री भएँ भनेर महसुस गरिराख्नु भएको हो कि होइन, अब यो त पुरा कार्यकाल 84सम्म म जान्छु भन्ने हो?
होइन, म जति दिन हुन्छु, मेरो महसुस म जति दिन हुन्छु, मैले यो मेरो 84को कुरा नि हेरेको छैन, मैले चाहिँ एक वर्ष नि हेरेको छैन।
के महसुस हो तपाईँको?
म जति दिन हुन्छु, 4 महिना हुँ, 3 महिना हुँ, चाहिँ 84सम्मको लागि हुँ या 9 महिना हुँ, 8 महिना हुँ, होइन 15 महिना हुँ, त्यो मैले महिना काउन्ट गरेको छैन। डे काउन्ट मैले के को चाहिँ गरेँ, मैले डे काउन्ट गरेको छु। जति दिन हुने हो होइन, मुख्यमन्त्री भइ हुनु त्यो होइन, होइन त्यो होइन।
मुख्यमन्त्री चाहिँ हुनु पर्यो, होइन? मुख्यमन्त्री हुनु पर्यो, एउटा फोटो टाँस्नु पर्यो, कम्तीमा 4 वर्ष हुँ, 5 वर्ष हुँ, 4 दिन हुँ, 2 घन्टा हुँ, जे हुँ हुँ, तर एउटा मुख्यमन्त्रीको फोटो बागमती प्रदेशको मुख्यमन्त्रीको कार्यालयमा टाँस्नु पर्यो। यति त हो नि।
अब एउटा जगदीशजी, फोटै टाँस्नको लागि मुख्यमन्त्री हुन खोजेको भए म योभन्दा पहिलो कार्यकालमै म मुख्यमन्त्री हुन्थेँ।
म यहाँलाई नम्र आरोप लगाउँ, तपाईँ फोटै टाँस्नको लागि मात्रै मुख्यमन्त्री हुनुभएको, नभए तपाईँलाई आजको दिनसम्म कति दिनको लागि मुख्यमन्त्री, कति महिनाको लागि मुख्यमन्त्री भन्ने त थाहा छैन।
तपाईँले एउटा कुरा सुन्नुहोस्, थाहा छैन होइन, तपाईँको हरेक कुरा एउटा कुरा के छ भने मान्छेले राजनीति के को लागि गर्छ?
के हो त?
एक नम्बर कुरा हेर्नुहोस्, मुख्यमन्त्री हुनलाई राजनीति गरे होइन, प्रधानमन्त्री हुनलाई राजनीति गरे होइन। राजनीति मैले गरेको जनतालाई सेवा दिन राजनीति गरेँ होइन।
तपाईँ यसो भन्नुहुन्छ, तर यो जुन तमासा तपाईँहरूले यो 1-1.5 महिना यता बागमती प्रदेशमा देखाउनु भयो नि, तपाईँले बहादुर सिंह लामाले जे तमासा देखाउनु भयो जनताले पत्याउलान्?
अब
यो देश र जनताका लागि इन्द्र बानिया मुख्यमन्त्री बन्न लडाइँ गरिरहेछन्, ऊ नछोड्न लडाइँ गरिरहेछन्, पत्याउलान्?
जगदीशजी एउटा कुरा भन्छु र जगदीशजी एउटा कुरा भन्छु, यो राजनीतिभित्र चाहिँ विभिन्न किसिमको राजनीति हुन्छ। एउटा एकदलीय राजनीति हुन्छ, एउटा निरङ्कुश राजनीति हुन्छ, एउटा चाहिँ तपाईँको चाहिँ के हुन्छ नि दलीय राजनीति हुन्छ, बहुदलीय राजनीति हुन्छ। बहुदलीय राजनीतिमा बहुविचार हुन्छ, दलभित्र नि हुन्छ र त्यो त बहुविचार चाहिँ अब विभिन्न विचार राख्ने हुन्छ। सुन्नुहोस्, हाम्रो आन्तरिक पार्टीभित्र आन्तरिक सहमति थियो कि चाहिँ एउटा चाहिँ सहमति चाहिँ जुन सहमति थियो त्यो सहमति कार्यान्वयन नगरेपछि, राजनीतिमा सहमति कार्यान्वयन नभएपछिको यो किसिमको परिस्थिति निर्माण भएर त्यसलाई पनि लोकतान्त्रिक विधि अनुसार चाहिँ के छ भने पद्धति अनुसार प्रक्रिया पुरा गरेर म मुख्यमन्त्री भएको।
मलाई एउटा सजिलोसँग हामी जनतालाई पनि बताइदिनुहोस् न कि सहमति भनेको तपाईँ र बहादुर सिंह लामा बीचमा के सहमति थियो?
एउटा कुरा हेर्नुहोस्, सहमति उहाँ सुन्नु, सहमति उहाँको र मेरो बिचमा एकदम चाहिँ राम्रैसँग लिखितै सहमति, नेतृत्वसँग बसेर सहमति गरेको थियो।
धेरै भूमिका नबाँधिकन जे हो त्यही
त्यो सहमतिलाई उहाँले पालना नगरेपछि पदलाई प्राथमिकता दिने भयो, मैले पद्धतिलाई र सहमतिलाई प्राथमिकता दिएँ।
अझ सरलीकृत गरिदिनुहोस् न, के सहमति भएको थियो?
सरल कि त सहमति उहाँको र मेरो चाहिँ अवधि एक एक वर्षभित्रमा नेपाली काङ्ग्रेसले नेतृत्व गर्ने परिस्थिति चाहिँ जे रहन्छ त्यसमा चाहिँ उहाँले चाहिँ काङ्ग्रेसको नेतृत्वमा चाहिँ म पनि बागमती प्रदेशको हिजोको सभापति, अहिले पनि सभापति छु बागमती प्रदेशको। हिजोको दिनमा पनि के छ भने एमाले अलिकति मैले भने अलिकति हिजोको कुरा त भन्नु पऱ्यो नि जगदीश, मैले चाहिँ मेरो कुरै भन्न नपाउने हुन्छ, मैले भन्न नपाउने।
मैले बुझेँ, त्यो पृष्ठ भएन भने मलाई तपाईँको कुरामा होइन, तपाईँको कुरामा मान्य मुख्यमन्त्रीज्यू, म तपाईँको कुरामा आउँछु।
सुन्नु न,
मलाई पहिला सजिलोसँग चाहिँ के बताइदिनुहोस् भने तपाईँहरूको सहमति चाहिँ के थियो
एउटा कुरा के भने उहाँले अहिले चाहिँ के छ भने असारको बजेट ल्याएपछि छोड्ने भन्ने सहमति थियो।
एक बुँदामा?
उहाँले नछोडेपछि लोकतन्त्रमा सहमति, सहकार्य, एकता हुन्छ। संविधान जारी गर्दा भयो र पार्टी चलाउँदा हुन्छ, तपाईँको चाहिँ घर चलाउँदा हुन्छ।
भने चाहिँ यसरी बुझौँ मैले, एक वर्ष सुरुको पहिलो वर्ष बहादुर सिंह लामा मुख्यमन्त्री बन्ने
उहाँले ए भनौँ न, सुन्नु न, असार मसान्तसम्मको लागि उहाँको त वास्तवमा आलो पालोको अनुसार जेठमै उहाँले सिद्ध्या। तर के छ नि उहाँले म एउटा बजेट चाहिँ म मुख्यमन्त्री हुँदा ल्याउन पाऊँ भनेर भनेको हुनाले म फ्लेक्सिबल भएर अझै एक महिना छोडेको, एउटा सहमति भएको त त्योभन्दा अगाडि नै थियो। तर मैले अझै पार्टी लिखितै छ त बकैता साथ झुट बोल्न मिल्छ
लिखितै लिखितै भनेको पार्टी सभापति शेरबहादुर देउबाको उपस्थितिमा पहिलो वर्ष चाहिँ बहादुर सिंह लामा मुख्यमन्त्री बन्ने, सुन्नुहोस् न बुझे बन्ने, अनि दोस्रो वर्ष चाहिँ इन्द्र बानिया मुख्यमन्त्री बन्ने।
हो। त्यो नि जेठ मसान्तसम्म थियो जगदीश, जेठ मसान्तसम्म होइन। उहाँले गरेपछि आलो पालोमा नेतृत्वलाई व्यवस्थापन गर्ने कुरामा म पनि प्रदेश सभापति, उहाँ पनि केन्द्रीय चाहिँ के अरे चाहिँ सदस्य, उहाँ अर्थमन्त्री हुँदै चाहिँ मुख्यमन्त्री पनि हुनुभयो।
यही हो।
अब चाहिँ के भन्नुभयो, अब चाहिँ हाम्रो चाहिँ आन्तरिक नेतृत्वहरूमा बसेर सहमति भने अब चाहिँ के छ भने मैले हिजो दलको नेता हुँदा चाहिँ तपाईँको मैले चाहिँ मन्त्री पनि खान गइनँ, साथीहरूलाई पठाइदिएँ, पद मात्रै चाहिँ प्राथमिकता दिया भए यो पनि त्यो प्रश्नमा
मेरो प्रश्न त्यता छैन, म आउँछु त्यो प्रश्नमा। मान्य मुख्यमन्त्रीज्यू, म आउँछु त्यो प्रश्नमा कि अहिलेको प्रश्न भनेको चाहिँ तपाईँ यो भन्दै हुनुहुन्छ पार्टी सभापति शेरबहादुर देउबाको उपस्थितिमा पहिलो वर्ष बहादुर सिंह लामा मुख्यमन्त्री बन्ने, दोस्रो वर्ष इन्द्र बानिया मुख्यमन्त्री बन्ने, यही नै तपाईँहरू बीचको लिखित भद्र सहमति थियो।
तपाईँले होइन होइन उहाँ होइन एकदम भद्र सहमतिलाई कार्यान्वयन नगरेको उहाँले।
अब त्यसपछि उहाँले कार्यान्वयन गर्नु भएन,
त्यसपछि मैले अनिखेर प्रक्रियामा जानुभयो, गरिराख्नुभयो।
उहाँले मुख्यमन्त्रीको लोभ गरिराख्नुभयो।
त्यही त तपाईँ देखिरहनु भयो नि त, तपाईँहरूले देख्नु भएन, नत्र मैले कहाँ अविश्वास हाल्ने त।
हामी सुन्नुहोस् न, हामीले देखेको कुरा त तपाईँहरूले देखाएको चाहिँ हामीले देख्यौँ, नदेखाएको कुरा यस्ता रहेछन्, थाहै थिएन, लिखित सहमति भएर छ, आलो पालो गर्ने भनेको रहेछ, 2 वर्षमा पनि त्यो त देखाएकै थिएन नि तपाईँहरूले।
हो त्यही देखाएको देख्नुभयो। हजुर हो हो। त्यो मान्छेलाई त्यही भएर मान्छेको चरित्र चाहिँ कस्तो भने तपाईँको व्यवहार गरेपछि थाहा हुँदो रहेछ कि, व्यवहार गरेपछि थाहा हुन्छ तपाईँ कस्तो भन्ने कुरा। तपाईँसँग इन्टरभ्यू लिँदा कसरी थाहा हुन्छ, तपाईँसँग मैले व्यवहार गरेपछि थाहा हुन्छ कि तपाईँ कस्तो मान्छे भन्ने। त्यस्तै मैले बहादुरजी एउटै पार्टीमा हो, मैले बहादुरजी त यति शालीन सोझो सोझो मान्छे भनेर लागेको थियो नि, जति शालीन र सोझो देखेको हो त्यो उहाँ हुनुहुन्न रहेछ।
तर पार्टी सभापति पछिल्लो समय धोका कसले दिएको? तपाईँले बहादुर सिंहलाई दिएको कि बहादुर सिंहले तपाईँलाई दिएको?
अब यहाँ धोका होइन, यसमा के भनौँ भने यसलाई अब तपाईँ नै बुझ्नु न, सहमति कार्यान्वयन नगरेपछि कसले गरे हुन्छ?
बेइमानी कसले गरेको?
मैले किन मेरो मुखबाट भन्ने? मेरो मुखबाट म कसैलाई बेमान भन्दिनँ।
तर सभापति
इमान गुमाएको भने सुन्नु, म कसैलाई बेमान भन्दिनँ। एउटा कुरा सहमति भएको कुरालाई कार्यान्वयनमा जान सकेन, नेतृत्वलाई पनि उहाँले चाहिँ एउटा किसिमले जुन नेतृत्वसँग बसेको भद्र सहमति एउटा केन्द्रीय सदस्य जस्तो मान्छेले लिखित गरेको सहमतिलाई कार्यान्वयन नगरेपछि म बेमान भन्दिनँ, तर इमान चाहिँ तपाईँको गुमाएको हो।
एउटा कुरा बताइदिनुहोस् त, पार्टी सभापति शेरबहादुर देउबा पनि यो आलो पालो कार्यान्वयन गराउने मुडमा सुरुमा हुनुहुन्थेन, त्यो उहाँको मुड देखिँदैन थियो। जब उहाँ मुख्यमन्त्री, सुन्नुहोस् न, म भन्छु नि, केही तर्कको आधारमा भन्दैछु म।
खोइ तपाईँले के देख्नुभयो मलाई त थाहा भएन, म त मेरो सभापतिलाई भरोसा विश्वास गर्ने हो।
जब उहाँ बेलायत जानुभयो मुख्यमन्त्री, तपाईँ र पार्टी सभापतिको अलिकति घनीभूतै कुरा भएछ, होइन त?
होइन, त्यस्तो कुरा केही पनि भएको छैन।
घनीभूतै कुरा भएछ।
सहमति कार्यान्वयन गर्ने कुरा त्यसपछि मेरो त्यति होइन।
तपाईँले फकाउन सक्नुभएछ सभापतिलाई।
एउटा कुरा के भन्नु भने हाम्रो सभापति इमान्दार मान्छे हो, पार्टीको लामो सङ्घर्ष गरेर आएको सभापति हो र तपाईँको हाम्रो चाहिँ पार्टी सभापति श्रद्धेय सभापतिलाई राजनीतिमा यो दलीय चाहिँ गठबन्धनमा सङ्ख्या नपुगेर सहकार्य गर्नुपर्ने हुन्छ। तर सहकार्य गरेको दलले उहाँलाई चाहिँ के छ भने धोका दिएको होला, उहाँले कसैलाई धोका दिएको छैन।
अहिलेसम्म इतिहासमा उहाँले त्यस्तो धोका दिएको छैन।
तर अब तपाईँको पार्टी, तपाईँ प्रदेशको सभापति, उहाँ केन्द्रको सभापति, एउटा प्रदेशको सभापतिले केन्द्रको सभापतिलाई त्यति त भन्नै पर्यो नि, भन्नै पर्यो नि, त्यो पनि नेपाली काङ्ग्रेसमा त्यो त भन्नै पर्यो।
सत्य कुरा त बोल्नु पऱ्यो नि यार। होइन, सत्य कुरा बोलेको, सत्य कुरा बोले, सत्य कुरा बोल्नुपर्छ, सत्य कुरा बोल्नुपर्छ।
मलाई अब अर्को कुरा बताइदिनुहोस् न, तपाईँको पक्षमा अहिले खास गरेर संसदीय दलको नेता बनाउँदा 22 सांसद होइन, 23, अब एउटा बदर भयो, ल 23 मानौँ न, 23 सांसद, सबै सांसदलाई होटल होटलमा कोठा कोठामा झरप्पै राख्नुभएको छ, मतलब एकत्रित गरेर है, कस्तो एक मन बनाएको भनेको क्या।
23 हो एउटा चाहिँ छैन, छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन। तपाईँको होइन, त्यस्तो होइन।
तपाईँ प्रशंसा गरेको मैले इन्द्र बानियाको पक्षमा
तपाईँले गरेको त्यो प्रशंसा मलाई त्यो प्रशंसा लागेकै आफूलाई लागेन। एकै ठाउँमा राख्नुपर्ने के मान्छे चाहिँ तपाईँको चेतना हुन्छ, होइन, चेतना हुन्छ, मान्छेको विवेक हुन्छ, चेतना हुन्छ, एकै ठाउँमा किन बस्नु पर्यो?
झपक्कै क्या मन मुटु
उहाँहरूले विवेक र आफ्नो मनस्थितिलाई यो इन्द्रबहादुर बानिया भनेको यो चाहिँ के छ भने पार्टी र चाहिँ के छ भने मान्यप्रति चाहिँ जिम्मेवार मान्छे हो।
यताउता जान पनि।
आफूले हिजोको दिनमा चाहिँ के छ भने बहादुरजीको 21 र मेरो 16 भोट आउँदा पनि 2.5 वर्ष लगभग बहादुरजीलाई आनन्दसँग कुनै पनि रोकावट, कुनै पनि बाधा व्यवधान नगरिकन काम गर्न दिएको, कुनै पनि नगरिकन भनेपछि मैले एकीकृत गर्नै पर्दैन।
फेरि मेरो प्रश्न के थियो भने माननीय मुख्यमन्त्रीज्यू,
उहाँहरूले जम्मै क्रिया प्रतिक्रिया के के भयो संसदीय दलको सबै हेरिरहनु भएको थियो।
त्यही त होइन, मैले भने नि तपाईँलाई संसदीय दलको नेता बनाउन 23 जना सांसद तपाईँसहित एक ढिक्का भएछन्, यति त भन्न मिल्यो।
त्यस कारण उहाँहरू आफ्नो आफ्नो मनले होइन, यो तपाईँको एक ढिक्का भएर मत जाहेर गर्नुभयो,
एक ढिक्का मत जाहेर गरेछन्, एक ढिक्का भएछन्, सँगै बसेछन्, सँगै खाएछन्, तपाईँ शुद्ध
म शुद्ध होइन, सँगै बस्ने सँगै खाएको कुरा त खोइ तपाईँले कहाँ देख्नुभयो, कहाँ हो त्यसको चाहिँ यसो त्यहाँ तपाईँहरू त यत्रो चाहिँ मिडिया चलाउनुहुन्छ यार, यत्रो हाउस होइन, कहाँ छ भने त्यस्तो त फोटो फुटेजहरू कोही छ भने उपलब्ध गराइदिनु न। अनि फेरि म तपाईँ चाहिँ एकदम अघि भर्खर एउटा कुरा तपाईँलाई मैले अनौपचारिकमा भने, तपाईँलाई पनि मैले फेरि केही भन्नु पर्ला कि जस्तो लागेको छ, त्यस्तो देखाइदिनुहोस्। त्यो रहेछ भने जगदीशजी ओहो ग्रेट यार, तपाईँले चाहिँ गर्नुभएको कुरा तपाईँ त वास्तवमा हो रहेछ भन्नु। अब मैले गर्दै नगरेको कुरा तपाईँले आरोप लाउन थाल्नु भइसक्यो यार।
होइन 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 होइन, मैले आरोप पनि लगाइन, मैले तपाईँलाई प्रत्यक्ष सोध्दैछु ताकि तपाईँको जवाफ आओस्।
ठिक छ, यस यस, ठिक छ, हो हो हो
यही नै विश्वसनीयता हुन्छ। मुख्यमन्त्री इन्द्र बानिया के भन्नुहुन्छ त भनेर।
हो, छैन।
मलाई अर्को प्रश्न सोधौँ है, सांसदहरूलाई किन्नु त भएन, किनभने हाम्रोमा सुन्नुहोस् है, हाम्रोमा यो 48 साल पछाडि एकचोटि जब काङ्ग्रेस एमाले र राप्रपाको बिचमा चाहिँ नि त्यो सांसद किनबेचको एउटा बवन्डरै मचियो नि, कसले कतिवटा सांसद किन्ने, सांसदलाई भेडा बाख्राको समेत त्यति बेला चाहिँ नि नकारात्मक दर्जा त्यसरी दिनुपर्ने अवस्था आयो।
अब बुझाउनुहोस् न।
कतै त्यस्तो त भएन? मैले सिधा यो प्रश्न पनि मुख्यमन्त्रीलाई सोधेँ, सिधा सोधेँ।
अब एउटा कुरा सुन्नु, ठिक छ जगदीशजी, तपाईँले मलाई राम्रो चिन्नुहुन्छ, मेरो अवस्था के छ, हैसियत के छ, होइन?
धनी धनी मानी मान्छे हुनुहुन्छ तपाईँ, त्यो भएर पनि सोधेको।
है सुन्नु न, मेरो सुन्नु सुन्नु सुन्नु, तपाईँले सुन्नु त, सुन्नु, तपाईँलाई म राम्रोसँग भन्छु। मलाई पहिला चाहिँ जिल्ला सभापति उठ्ने बेलामा हेर्नुहोस् है, जिल्लाको सभापति उठ्ने बेलामा म पहिलोचोटि उठेको हेर्नुहोस् होइन, मलाई सबै साथीहरू चाहिँ तपाईँले भने जस्तै धेरै मिलेर हराउन लागे, किनभने यो त व्यवसायी, यो ऊ अब ऊ यो आयो भने हामीलाई के हुन्छ कसो हुन्छ भनेर सबै मिलेर मलाई मत पुगेन। मत नपुग्ने भएपछि साथीहरू कतिले के भने यो चाहिँ के हुन्छ भने एउटा राजनीतिमा सिद्धान्त हुन्छ भने के हुन्छ भने लोभीलाई लाभ, डराउनेलाई त्रास, मूर्खलाई भ्रम पारौँ, यसरी गरेर लिउँ भने म यस्तो काम गर्दिनँ। विश्वास मन लो न लो होइन, मलाई सुन्नु, त्यो म जिल्ला सभापति लड्दाखेरि हेर्नु एउटा मलाई चाहिँ के छ नि होइन, सुन्नु न, यस तिनवटा कुरा हुन्छ अरे के राजनीतिमा, लोभीलाई लाभ देखाउने, डराउनेलाई त्रास देखाउने, मूर्खलाई भ्रम देखाउने, यो तिनटै कुरा तपाईँले गर्न सक्नुहुन्छ।
भने प्रस्ताव चाहिँ त्यति बेला नै आएको थियो साथीहरूबाट, यसो गरौँ भनेको भोट किनौँ भन्ने कुरा त्यति बेला आएको थियो।
यो गर्ने कि नगर्ने भने मैले भने म न लोभमा न आशमा न त्रासमा, म विश्वासमा राजनीति गरेको मान्छे हो। म यो तिनवटा कुरा जीवनमा गर्दिनँ। मैले सक्छु होला, यो समाज भने भ्रम फैलाउने रहेछ कि
तर तपाईँका होइन त सुन्नु न, तपाईँका साथीले तपाईँलाई भनेको कुरा गलत त होइन। पर्खिनुहोस् है, तपाईँकै भाषा, तपाईँकै शब्द लिन्छु ल म, सुन्नु न।
नेपालको अवस्था हेर्दा, तर मेरो स्वभाव छैन नि त।
ओ नेपालको अवस्था होइन, सुन्नु न माननीय मुख्यमन्त्रीज्यू, तपाईँकै साथीले भनेको शब्द तपाईँबाटै मैले सापट्टि गरेर लिँदा लोभीलाई लाभ दिने कुरा।
ठिक छ, ठिक छ।
अब सुन्नु न, इन्द्र बानिया धनीमानी मान्छे छ, धनी छ, राम्रै धनी छ, पैसा दिन गाह्रो भएन।
डराउनेलाई
अर्को त्रास, डराउनेलाई त्रास दिन के भनेर अलिकति तपाईँको ज्यानै पनि अब हेर्दैखेरि पनि अब हट्टाकट्टा हुनुहुन्छ, 6 फिट 2 इन्च हुनुहुन्छ, साथीभाइ पनि अब हट्टाकट्टा नै होलान्, भनेपछि त्रासको लागि पनि गाह्रो भएन, त्रासको लागि पनि गाह्रो भएन।
6 फिटै छु 2 इन्च, भ्रमको लागि पनि बुद्धि होला होइन, भ्रम पनि सिर्जना गर्ने होइन।
हो, त्यो पनि त नभइकन त यत्रो नेतै बन्नुहुन्थेन भनेपछि त त्यही चाहिँ प्रयोग यो सांसद किन्न गर्नुभयो कि, सांसद किन्नुभयो कि होइन?
सुन्नु न, मैले त्यही भएर जगदीशजी भने नि होइन, तपाईँलाई मैले भने नि, मैले न लोभीलाई लाभ, डराउनेलाई त्रास, मूर्खलाई भ्रम पार्न मेरो इथिक्समै छैन।
मलाई यस नोमा जवाब दिए हुन्छ।
म चाहिँ के छ भने विश्वासमा राजनीति गर्ने, त्यो बाटो म जानै चाहन्न।
सांसद साँच्चीकै किनेको होइन, सांसद साँच्चीकै किनेको होइन, मैले सिधा सोधेँ।
म जिल्ला सभापति लड्दा त नगरेको कुरा माननीय भने त तपाईँको पार्टीले पत्याएर भूगोलको जनताले पत्याए मान्छे के खसी
सांसद किनबेच भएको झन् 52-54 सालको कुरै मैले तपाईँलाई भनिसकेँ।
त्यो कहावत बदलिदिनुहोस् कि अब हिजोको अवस्था र अहिलेको अवस्था फरक छ।
अनि अस्ति भर्खरसम्म संसदीय दलको नेतामा हारेको इन्द्र बानिया एकाएक फेरि 22-23वटा सङ्ख्या फेरि पुग्यो, कहाँबाट पुग्यो त?
हिजो इन्द्र बानिया बागमती प्रदेशको सभापति हुँदा एक्लै सङ्घर्ष गर्दा केही साथीहरूको सहयोग पाउँदा तपाईँको चाहिँ पनि नेतृत्वले आन्तरिक पार्टीभित्र पनि एउटै चाहिँ भनौँ न पार्टीभित्र सभापतिसँगै नजिक भएको दुइटै मान्छे। तपाईँसँग म यो खुल्ला कुरा गरेर हेर्नुहोस्, म त झुट कुरा गर्न आउँदैन।
हो,
बहादुरजी म पनि सभापतिकै एउटै चाहिँ के अरे सभापतिलाई नै हामी चाहिँ के छ भने सभापति बनाउन हिँडेको बहादुरजी नै म पनि झुट बोल्न आउँदैन कि मलाई।
अहिलेको संस्थापन पक्ष भन्नुहोस् न।
हेर्नुहोस्, मलाई झुट बोल्यो भने हाँस उठ्छ कि तपाईँले त मलाई कुनै कुरा मलाई त्यो झुट बनावटी कुरा गरेपछि हाँस उठ्छ हेर्नुहोस् होइन। त्यस कारणले एउटा कुरा नि दुइटै एउटै उसको परेको। अब त्यसमा मलाई हिजो मलाई चाहिँ के छ भने सबैतिरबाट चाहिँ ऊ हुँदा पनि म तपाईँको चाहिँ 16 भोट लिएर आएको। त्यो बेलामा मैले तपाईँलाई अघि भने सिद्धान्त, अघिको सिद्धान्त अघि होइन अघिको सिद्धान्त प्रयोग गरेको तपाईँलाई भनेको सिद्धान्त प्रयोग भए त्यही बेला म बहुमत हुन्थेँ, सुन्नुहोस् होइन।
होइन, त्यो बेलामा हार्नुभएको अहिले कसरी जित्नुभयो भन्दा पैसाले काम गर्यो कि भन्न मात्रै खोजेको
अब अहिले पछाडि कसरी बहुमत हो भनेर तपाईँलाई त्यो पनि भन्छु। अहिले बहुमत मलाई साथीहरूको समर्थन कसरी भयो भने यो मान्छेलाई अन्याय भयो, त्यसपछि सहमति कार्यान्वयन गरेन, एउटा चाहिँ एउटै लबीमा एउटा चाहिँ के अरे बसेर गरेको सहमति कार्यान्वयन नगरेपछि त चाहिँ इमान त गुम्यो भन्ने मान्छेलाई लाग्यो अनि मलाई सहयोग गर्नु हो। स्ट्रेट कुरा, यसमा दायाँ बायाँ कुरै छैन जगदीशजी।
है। तपाईँ मुख्यमन्त्री हुनुभयो, खुसी लाग्यो, खुसी लाग्यो।
म भने मैले हजुर धन्यवाद।
तर बागमती प्रदेशका जनता, नेपाली जनता, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता शुभेच्छुक अथवा समग्र देश तपाईँ मुख्यमन्त्री हुँदा किन खुसी हुनु पर्यो र?
खुसी हुनुपर्छ, खुसी हुनुपर्छ, खुसी हुने काम म गर्दैछु। फर्स्टको क्याबिनेटबाट मैले के गर्ने थाहा छ तपाईँलाई?
म त्यसमा आउँछु। सबभन्दा पहिला तपाईँ जुन प्रक्रियाबाट जसरी प्रजातान्त्रिक प्रक्रिया हो, तपाईँले संसदीय अविश्वास गर्नुभयो त्यो प्रक्रिया नै हो। देख्दाखेरि सब राम्रो छ के, संसदीय दलको नेता बन्नुभयो त्यो प्रक्रिया नै हो। सुन्नु न, म भन्छु त, तपाईँले सबै प्रजातान्त्रिक प्रक्रिया पार गरेर हुनुभएको छ, त्यसैले प्रजातन्त्रको ब्युटी तपाईँ मुख्यमन्त्री हुनुभयो।
नराम्रो चाहिँ के छ त? हो,
तर मैले भने नि तपाईँलाई अघि नै, अविश्वासको लानुभयो, आफू संसदीय दलको नेता प्रक्रियाबाट हुनुभयो, उहाँले राजीनामा दिनुभयो प्रक्रियाबाटै, अनि तपाईँ टक्क शपथ लिएर मुख्यमन्त्री हुनुभयो प्रक्रियाबाटै जितेर टक्क एमालेको सपोर्टमा। हेर्दा राम्रो छ, तर यी हरेक प्रक्रियाहरूमा जनता चाहिँ निराश छन्।
जनता के हिजोको राणाको व्यवस्थामा चाहिँ पुरै आशा र भरोसा थियो र हिजो राजाको एकदलीय व्यवस्थामा भरोसा थियो र जनतालाई निराशा कसले बनाएको छ जगदीश, थाहा छ तपाईँलाई? जनतालाई निराशा जसले यो व्यवस्था चाहँदैन, चाहे चाहिँ म दलको नाम लिन्न, नयाँ दल अहिले आउनु भएको छ, यो गणतन्त्र मन नपर्ने, पुरानो चाहिँ राज संस्था चाहिँ खोज्नेहरूलाई मन परेको छैन यो गणतन्त्र, यो सङ्घीयता, यो समावेशिता, यो चाहिँ यसमा अहिले गाउँ गाउँमा बाटोका मन परेको छैन नि त यार।
मलाई सुन्नु होइन, मलाई भन्ने अनुमति
मन यो जसलाई यो यो
मान्य मुख्यमन्त्रीज्यू, मलाई भन्ने अनुमति दिनुहुन्छ भने 9 महिना 10 महिनाको लागि आएको इन्द्र बानिया मुख्यमन्त्रीको रूपमा त्यो मुख्यमन्त्रीले के गर्ला, जबकि बजेट समेत बहादुर सिंह लामाले चाहिँ ल्याएको छ।
यो व्यवस्थाभित्र
यो मुख्यमन्त्री इन्द्र बानिया आएर कुन चाहिँ प्रदेशले काँचुली फेर्ला 9 महिने मन्त्रीले, मुख्यमन्त्रीले?
क्षमता देखाउने मान्छेले एउटा कुरा हेर्नुहोस्, एउटा कुरा जनताप्रति उत्तरदायी, जिम्मेवारी र जवाफदेही हो भने 9 महिना होइन 9 दिन पनि काफी हुन्छ जगदीश। किन तपाईँ सुन्नुहोस्, तपाईँलाई म भन्छु, तपाईँ सुन्नुहोस् न यार, सुन्न त पऱ्यो नि तपाईँले पनि यार, आफूले मात्रै बोल्ने, मलाई बोल्न बोलाएको तपाईँ मात्रै बोलिरहनु भएको छ।
केही पनि काफी हुँदैन, केही पनि काफी हुँदैन। प्लिज ल भन्नुहोस्। होइन होइन,
अब सुन्नुहोस्, एउटा कुरा, जेसिसको समय 1 वर्ष हुन्छ होइन, 1 वर्षको कार्यकाल हुन्छ नि, 1 वर्षमा जेसिसले आफ्नो चाहिँ टार्गेट लिएर हिँडेको हुन्छ। टार्गेट 1 वर्षको टार्गेटमा सबै अध्यक्षहरूमध्येमा बेटर यसले काम गर्यो भनेर एउटा इतिहास बनाउँछ कि कुरो बुझ्नु। सङ्घीयतामा बागमती प्रदेश देशको लिड प्रदेश, आर्थिक अवस्थाले पनि अरूभन्दा समृद्ध प्रदेश, आम्दानीको स्रोतले पनि। तपाईँले मेरो कार्यकाल तपाईँले इन्टरभ्यू लिइरहनु भएको छ, मेरो कार्यकाल सकिँदै गर्दा जति अवधिमा सकिन्छ नि, मेरो कार्यकाल सकिँदै गर्दा सकिएपछि अनि अहिले भएको सुरु स्टार्टदेखि अन्त्यसम्मको, अनि तपाईँले मेरो फेरिस्ता, मेरो नेतृत्व र मसँग भएको टिम मन्त्री परिषदको चाहिँ फेरिस्ता त्यसपछि सोध्नु होला।
तपाईँलाई म तपाईँलाई नम्र आरोप लगाउँ, तपाईँ एक वर्षे मुख्यमन्त्री के गर्नु होला तपाईँले?
लगाउनुहोस्,
के 2-3 महिना त बुझ्दै जान्छ, हनीमुन मनाउँदै जान्छ,
मलाई बुझ्न धेरै पर्दैन। म नेपाली राजनीतिमा सुन्नुहोस्, नेपाल ब्रिफिङ पनि धेरै लिनु पर्दैन।
ब्रिफिङ लिँदै जान्छ।
किन लिनु पर्यो?
किन तपाईँ पटक पटक मुख्यमन्त्री भए त होइन, काङ्ग्रेसको प्रदेश सभापति हुने बित्तिकै मुख्यमन्त्रीले जे गर्नुपर्छ त्यो त थाहा हुन्छ भन्ने होइन नि सर।
म ब्रिफिङ सुन्नुहोस् म सुन्नुहोस् सुन्नु, एउटा कुरा सुन्नुहोस्, मैले संविधान पढेको छु, मैले कानुन पढेको छु, त्यसपछि संविधान कानुन ऐन नियमभित्र रहेर काम गर्ने कुरा हो। संविधानले दिएको अधिकार छ, साझा अधिकार, एकल अधिकार, अनि त्यसपछि बनाउनु पर्ने विधेयकहरू छ, त्यसलाई बनाउनु पर्यो। त्यसपछि चाहिँ कर्मचारीको चाहिँ के हो, ब्युरोक्रेटले गर्नुपर्ने काम कर्तव्य अधिकार तोकिएको छ, हामीले गर्नुपर्ने काम कर्तव्य अधिकार तोकिएको छ, आफ्नो अधिकार प्रयोग गरेर काम गर्ने, हस्तक्षेप नगर्ने, जसले काम गर्दैन त्यसलाई चाहिँ के छ भने त्यही अनुसारको चाहिँ के छ भने दण्ड र उपहारको व्यवस्था हुन्छ,
अब यी होइन, सुन्नु न, तपाईँलाई त ब्युरोक्रेसीले सपोर्ट गर्नु पर्यो एक।
गर्छ।
अब कसरी गर्, अब यो 2-4 महिनापछि जाने मुख्यमन्त्री हो, आलटाल गरिदियो, एक डेढ महिना बिदा बस्थ्यो, कति कर्मचारी नगए, यो त्यो कहाँ कति सजिलो छ र यहाँ।
मलाई विश्वास छ। बिदा बसी अर्कोबाट काम हुन्छ, किन चाहिँ काम भइहाल्छ नि, काम कसो
हाम्रा योभन्दा अगाडिका मुख्यमन्त्रीले प्रदेशमा जाँदा गरेको गुनासाहरू, ओहो ब्युरोक्रेसीले दिएको यातना भन्छन् के मुख्यमन्त्री र मन्त्रीहरू, त्यो अब तपाईँले भोग्नु नै भएको छ।
काम गर्ने। तर एउटा कुरा तपाईँले एउटा कुरा सुन्नुहोस्, हाम्रो ब्युरोक्रेसी चाहिँ अलिकति चाहिँ तपाईँले भनेको कुरामा केही सत्यता छ, झन्झट छ। ब्युरोक्रेसीलाई पनि हामीले विश्वास जगाउनुपर्छ कि नेतृत्वले म दिन आएको होइन, हेर्नुहोस्, म चाहिँ लिन आएको होइन, दिन आएको होइन। म एउटा कुरा मात्रै लिन आएको, एउटा सम्मान, प्रतिष्ठा, इज्जत। मैले मुख्यमन्त्री हुँदा राम्रो गरेँ भने एउटा सम्मान खान, इज्जत राख्न र जनताको चाहिँ म जनताको सेवक हुन आएको। मलाई यहाँ चाहिँ के छ भने तपाईँको म चाहिँ यो एउटा प्रतिष्ठा मात्रै लिन आएको, मैले चाहिँ के छ भने अरू दिन आएको। त्यही भएर मैले आज त मुख्यमन्त्री हुने बित्तिकै तपाईँको आफ्नो चाहिँ के अरे घोषणा गर्ने, मेरो पाउने त मासिक पैसाबाट मेरो चाहिँ राक्सिराङ, कैलाश, मनरी मध्ये 3टा गाउँपालिका छ। त्यो 3टा गाउँपालिकामा 28वटा वडा छ। त्यहाँ चेपाङहरू, जनजातिहरू, दलितहरू, पिछडा वर्गहरू बस्छन्। राक्सिराङ तपाईँले सुन्नुभएकै हो, पहिला ओडारमा बस्थे चेपाङहरू, अहिले लुगा लाउने भएको छन्, बाटो गएको छ, त्यहाँ अहिले चिउरी खेती भएको छ, त्यहाँ अहिले मौरी पालन भएको छ। हेर्नु, मैले भन्न खोजेको सुन्नु, मैले एउटा गरिब विपन्नको आज मैले चाहिँ तपाईँको मैले आफ्नो सुविधाबाट मैले बनाउने होइन, त्यस नगरपालिकाको 2टा वडा छ,
तपाईँले होइन, सुन्नु न, तपाईँले एउटा मलाई खुसी लाग्यो, मलाई खुसी के लाग्यो भने माननीय मुख्यमन्त्रीज्यू, तपाईँले मुख्यमन्त्रीको रूपमा पाउने सेवा सुविधा सम्पूर्ण रूपमा म केही पनि लिन्न, गरिब जनताको लागि म चाहिँ दिन्छु, बुझेँ, त्यो राम्रो।
म घर एउटा बनाउन सुरु गर्छु भनिसकेँ अहिले। अर्कोचोटि त म तपाईँ अहिले त मैले व्यक्तिगत गराएँ, म राज्यको नीतिबाट बागमती प्रदेशभित्रको गर्छु।
सुन्नु न, सानो भए पनि त्यो राम्रो गर्नुभयो, किनभने तपाईँलाई अघि नै भने धनी मन्त्री हो, धनी मुख्यमन्त्री हो, तपाईँको आफ्नै पैसाले दाल भात खान पुगि नै हाल्छ होइन, गरिरहेकै मान्छे हो, त्यो गर्नुभएछ, राम्रो लाग्यो होइन।
धनी र गरिबको कुरा होइन, मनको कुरा हो के।
सुन्नु, ठिक छ, मनले पनि त्यो राम्रो गर्नुभयो। तर मलाई एउटा प्रश्न,
मभन्दा अगाडिको साथीहरू चाहिँ खाने लाउनु नपुग्ने थिए र मुख्यमन्त्रीहरू, तपाईँले पनि चिनेकै साथीहरू होला। 5वटा मुख्यमन्त्री भइसके, म त छैटौँ नम्बर हो अहिले बागमती प्रदेशको।
त्यसमा त म आउनै बाँकी छ, मैले अहिले तपाईँलाई उठाउन खोजेको के हो भने यो सङ्घमा तपाईँ नेपाली कङ्ग्रेसको नेता पनि भएकोले सोधेको है यो प्रश्न चाहिँ, नेपाली कङ्ग्रेसको नेता सङ्घमा प्रदेशमा अहिले काङ्ग्रेस र एमालेको गठबन्धन सरकार जुन बन्यो त्यसको एउटै मुख्य उद्देश्य के थियो भनेदेखि अस्थिरता, राजनीतिक अस्थिरता एकदमै बढी भयो, त्यस कारणले गर्दाखेरि काङ्ग्रेस र एमाले मिल्नुपर्ने भयो, मिलेर हामी चलाउँछौँ भनेर उहाँहरूले 2-2 वर्षको भाग लाउनु भयो, तपाईँहरूले लाउनु भयो। अब राजनीतिक स्थिरताको नारा दिएको काङ्ग्रेस एमालेको यो अहिले सरकार जुन रूपमा बनिरहेको छ, कङ्ग्रेसको लागि त बागमती प्रदेशमा एक एक वर्षमा मुख्यमन्त्री फेरिदिने यो गोप्य सहमतिले त तपाईँहरूको तमासा, तपाईँहरूको उदाङ्गोपन त फेरि जनता सामु त ल्यायो नि। तपाईँहरू राजनीतिक स्थायित्वको चाहिँ नि नारा दिएर अस्थिरताको गृह कार्य, गृह मुख्यमन्त्री बनाउने र फोटो टाँस्ने गतिविधिमै तपाईँहरू अभ्यस्त हुनुहुँदो रहेछ, लगाव रहेछ भन्ने त तपाईँहरूको गोप्य सहमति उदाङ्ग भयो र तपाईँहरूको नियत त देखियो त।
अब एउटा कुरा तपाईँलाई अर्को कुरा म एउटा भन्छु, सुन्नुहोस्।
ल भन्नुहोस्,
मैले यो चाहिँ के छ भने जुन साथीले नेतृत्व लिनुभयो तपाईँको चाहिँ संसदीय दलको नेतृत्व लिएर जुन किसिमले मन्त्रीमण्डल बन्यो, त्यो मन्त्रीमण्डलबाट र त्यो नेतृत्वबाट चाहिँ मलाई त्यो बेलामा चाहिँ लागेको के छ भने मैले चाहिँ अब यो सङ्घीयतालाई अगाडि बढाउन, यो सङ्घीयता भनेको प्रदेश हो, प्रदेश भनेको विकास हो, सङ्घ भनेको पोलिसी हो तपाईँको चाहिँ होइन।
फेरि व्याख्यामा जानुभयो, मेरो प्रश्नमा आउनुहोस् है सर।
तपाईँ सुन्नु, मैले त्यो बेलामै तपाईँको चाहिँ बहादुर लामा मेरो चाहिँ साथी हुन्, उहाँबाट चाहिँ यो चाहिँ म त बागमती प्रदेशको सभापति पनि हो होइन, नेतृत्व ठिक ढङ्गले चलेन भनेर बार बार भने, मैले बार बार नेतृत्व ठिक ढङ्गले चलेन भनेपछि उहाँले सुधार गर्न खोजी। मैले आजभन्दा तपाईँको चाहिँ उहाँ चाहिँ मुख्यमन्त्री दलको नेता भएको मैले चाहिँ एउटा दलको नेता भएर उहाँले चाहिँ बजेट पनि लिएर आउनुभयो। तपाईँको चाहिँ के छ भने अर्थमन्त्री भएर प्रदेशको, सुन्नुहोस्, अर्थमन्त्री भएर प्रदेशको बजेट ल्याउँदाखेरिदेखि नै उहाँदेखि र चाहिँ प्रदेश चाहिँ त्यति चलायमान भएन, प्रदेश चाहिँले चाहिँ जनताको उ गर्न सकेन भन्ने लाएर मैले चाहिँ प्रजातान्त्रिक लोकतान्त्रिक पद्धति अनुसार मैले पहिला नै यो चाहिँ मलाई ठिक नलागेर गर्न खोजेको त्यो तपाईँको।
मेरो मेरो बुद्धि प्रश्न तपाईँलाई कहाँ हो भने मान्य मुख्यमन्त्रीज्यू, जुन दिन
त्यसपछि सुन्नुहोस्, मैले अब त्यसो नगरौँ सहमति गरौँ भन्ने नेतृत्वबाट आयो। मैले चाहिँ पहिल्यै एटेम्प गर्न खोजे हो, जब चाहिँ किनभने म चाहिँ के छु भने
तपाईँ एउटा कुरा त मान्नुहुन्छ नि, तपाईँ सङ्घीयता कार्यान्वयनको लागि पटक पटक प्रदेशमै मान्य भएर प्रदेश हेरेको, प्रदेश सभापति भएको, सङ्घीयता चाहिन्छ भनेर त्यसको वकालत गर्ने एउटा नेता, एउटा कुरा भन्नुहोस् न, छातीमा हात राखेर के तपाईँलाई जनताले अहिले हेरिरहेका छन् होइन?
हो गएकै हो जुन उद्देश्य हो हो हजुर।
स्थिरताको नारा दिने काङ्ग्रेस एमालेको गठबन्धन र तपाईँकै पार्टीको सभापतिको शेरबहादुर देउवाको रोहबरमा तपाईँहरूले आलो पालो एक एक वर्षको मुख्यमन्त्री आलो पालो गरौँ भन्ने सहमति नै त्यो गलत थियो, त्यो अस्थिरताको कारक हो, स्थिरताको लागि हो थिएन।
सुन्नु न, तपाईँले गलत भनेर हुने होइन नि, सुन्नु न, यसो
र तपाईँहरूले जे गर्नुभयो त्यो गलत भएछ भनेर तपाईँलाई लाग्दैन?
एउटा कुरा के बुझ्नु पर्यो भने गलत होइन कि गलत होला भनेर बेलैमा सच्याएर सही र ठिक कार्य गर्नलाई भरोसा जगाउनको लागि यो कार्य भयो।
पहिला तिमी एक वर्ष खाऊ मुख्यमन्त्री मजाले, अर्को वर्ष मेरो पालो है, यसमा देश र जनतालाई के मतलब छ?
त्यो त तपाईँको एउटा कुरा चाहिँ होइन होइन
तपाईँलाई बाहेक र बहादुर सिंह लामालाई बाहेक, शेरबहादुर देउवालाई बाहेक देश र जनतालाई के मतलब छ?
एउटा कुरा के छ भने एक वर्षको चाहिँ कुरा भन्दा पनि असार मसान्तसम्म चाहिँ म राम्रो गर्छु उहाँले भनेपछि राजनीतिमा विश्वास पनि हुन्छ। उहाँले गर्ने, उहाँले सुन्नु होइन, सुन, आलो पालो गर्न खोजेकै होइन, उहाँलाई चाहिँ बिदाई गर्नै खोजेको हो।
भने आलो पालो नै गलत भएन सर, भएन। अनि
तर कुरा के हो भने उहाँलाई बिदाई गर्न खोज्दाखेरि मलाई एक वर्षको यो चाहिँ के छ भने बजेट ल्याउन दिनु पर्यो, म राम्रो ल्याउँछु, गतिलो ल्याउँछु, म जनमुखी ल्याउँछु, राम्रो ल्याउँछु भनेको, तर जनमुखी राम्रो हुन सकेन कि होइन भन्नु।
तपाईँ एउटा जनतालाई जवाफ दिनुहोस् त, उसै काङ्ग्रेस एमाले बीच 2-2 वर्षको आलो पालोको कुरा छ ठाउँ ठाउँमा, केन्द्रमा पनि, अनि काङ्ग्रेसभित्र पनि फेरि एक एक वर्षको आलो पालोले कुनै स्थिरताको सन्देश दिन्छ भनेको दिन्छ
अब एउटा कुरा हेर्नु, एउटा कुरा तपाईँको के छ भने जसले जति समय पाउने हो राम्रो काम गरेर नीति ल्यायो भने भोलि अर्को ले पनि त्यो नीतिलाई फलो गर्यो भने समयको कुरा कसले कति लिन्छ भन्नेतिर नेतृत्व परिवर्तनको कुरा मात्रै कुरा हो। पार्टी दुईटाले अहिले चाहिँ यो चाहिँ के छ भने सरकार फेरबदलको कुरा रोकिने, तर काङ्ग्रेसभित्रको एमाले भित्रको नेतृत्व परिवर्तन गरेर सरकार चलाउने कुरोले त्यति धेरै चाहिँ तपाईँको चाहिँ के छ भने नकारात्मक हुन नसकोस् भनेर सकारात्मक र राम्रो कामको लागि नेतृत्व परिवर्तन।
सर? सबभन्दा धेरै फरक पार्छ। हाम्रो जस्तो सिस्टमले धेरै काम गर्न नसक्ने देशमा एउटा मुख्यमन्त्री 5 वर्ष भएर चलाओस् त अनि पो केही हुन्छ। तपाईँ त 8 वर्षमा तपाईँको बागमती प्रदेशमा 6वटा मुख्यमन्त्री भइसके, 6वटा।
अब एउटा कुरा सुन्नु, अब लोकतन्त्रको अभ्यास गर्दा गर्दा तपाईँको सुन्नु न, तपाईँको जनतालाई डेलिभरी दिनलाई आज तपाईँको 8 वर्षमा 6वटा मुख्यमन्त्री भए, तपाईँले भनेअनुसार लगभग लगभग हाराहारी 1 वर्ष 1.25 वर्ष, यो हाम्रो त्यही भएर अहिले चाहिँ जगदीशजी के सुन्नु न, त्यही भएर हामी चाहिँ संविधान संशोधनको एजेन्डा सहित अहिले चाहिँ यो आयो हो त यार।
अनि यो ठिक हो त भन्नु न, यो ठिक हो? मैले होइन, म कङ्ग्रेसको प्रदेश सभापति इन्द्र बानियालाई सोधेको यो प्रश्न चाहिँ कि आलो पालो त्यो हामीले भद्र सहमति गर्नु यो चाहिँ राजनीतिक इमान पनि होइन जनताप्रति भनेर रियलाइज गर्नुहोस् न।
एउटा कुरा सुन्नु न, एउटा कुरा
अस्थिरता निम्ति आयो, एक वर्ष तिमी चलाऊ फोटो टाँस, अर्को वर्ष म चलाउँछु म फोटो टाँस्छु, प्रदेश विकास भए होस् नभए नहोस्, जनता भाडमा गए हामी मुख्यमन्त्री भइहाल्छौँ, सेना पुलिस भइहाल्छन्, सोलो ठोकिहाल्छन्, झन्डा हल्लाको गाडी हिँडिहालिन्छ, अब पूर्वै भइयो भने नि पूर्व मुख्यमन्त्रीज्यू भनिहाल्छन्। आहा, राजनीतिमा कत्रो उपलब्धि।
अब यसलाई एउटा यसो यसलाई चाहिँ हामीले चाहिँ के छ भने त्यही त तपाईँहरूले पनि अब हुन त तपाईँहरूले सोध्ने प्रश्नै यस्तै हुन्छ। हामीले चाहिँ हरेक कुरालाई चाहिँ तपाईँको अहिले हाम्रो भाष्य चाहिँ के छ भने हरेक ठाउँमा चाहिँ अहिले चाहिँ त्यो नेगेटिभ चाहिँ हिसाबले तपाईँको नकारात्मक भाष्य विकास हुँदै गएको छ कि यत्र तत्र सर्वत्र कि। अब तपाईँले तब अब
र यो हामीले गर्दा हो भन्ने लाग्दैन तपाईँलाई? हामीले गर्दा हो भन्ने लाग्दैन?
एउटा कुरा सुन्नु न, डेलिभरी दिनेले त डेलिभरी दिन्छ नि त। तपाईँको चाहिँ के छ भने अब राजनीतिमा हेर्नुहोस्, पार्टी हुन्छ, पार्टीभित्र चाहिँ के छ भने तपाईँको चाहिँ नेता हुन्छ, नेतृत्व हुन्छ, साथीभाइ हुन्छ, अब त धेरै ठाउँबाट जितेर हुन्छ, धेरैको मन जितेर बल्ल बल्ल पुग्छ, कोही दलको नेता हुन्छ, त्यसले राम्रो गर्ला भनेर पठा हुन्छ। अब चाहिँ के छ भने उसले राम्रो गर्न अलि राम्रोसँग सकेन भने अर्को छान्ने कुरा हुन्छ। लोकतन्त्र भने त अभ्यास गर्दै जाने, सुन्नु न,
तपाईँ सिधा बोल्छु भन्नुहुन्थ्यो, हो रहेछ क्या। मलाई राम्रो कुरा गर्नुभयो अहिले, यत्रो गरेको हुन्छ, यत्रो गरेको हुन्छ, प्रदेश सभापति भइसक्यो, एउटा मुख्यमन्त्री पनि बन्न नपाउनु, दुई दुईवटा कार्यकाल भइसक्यो, संसदीय दलको नेता भइसके, पालो कहिले आउँदैन, घरि यो वा त्यो नाउँमा कहिले समाजवादीलाई दिने भनेको छ, कहिले एमालेलाई भनेको छ, कहिले कसको पालो भनेको छ, इन्द्र बानिया लाग्या लागै छु प्रदेश भनेर कहिल्यै दिँदैनन् मुख्यमन्त्री।
अभ्यास गर्दा गर्दै जाने, त्यस्तो भन्न खोजे होइन।
ए अनि नेता बन्न पाउनु पऱ्यो नि, जोगी बन्ने हो र राजनीति गर्न
समय आउनु पर्दो रहेछ। त्यो होइन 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 होइन, समय र सङ्घर्षले आवश्यक पात्रलाई त्यही समयमा चयन गर्छ। यो समय र सङ्घर्षको यात्राको पात्र हो। कुरो हो नि।
इच्छा पुरा भयो।
मेरो इच्छा पुरा भएको छैन, म जनताको इच्छा पुरा गर्न भर्खर प्रवेश गरेको छु, द्वारमा भर्खर ढोकामा आएको छु।
के गर्नुहुन्छ मान्य मुख्यमन्त्री?
जगदीशजी गरेको कुरा हेर्नुहोस् न पछि।
तपाईँ सुन्नु न, यत्रो 8 वर्षमा तपाईँहरूको आफ्नै घर त बनाएको छैन। एउटा घरमा फ्ल्याटमा कोठा कोठामा मन्त्रालय राखेको छ।
अब बनाउने,
100जना त मन्त्री भइसके, 6जना त मुख्यमन्त्री भइसके।
अब बनाउने जगदीशजी, तपाईँले भनेको कुरा यो चाहिँ अहिले वास्तवमा भन्ने कुरा, अब हामीले गणतन्त्रलाई तपाईँको कुरामा केही कुरा हदसम्म चाहिँ मैले सबै कुरालाई मैले कुराले कुरालाई जित्न खोज्दिनँ, हेर्नुहोस् होइन। म कुराले तपाईँले कुराले चिउरा पनि भिज्दैन भन्छन् गाउँघरको खाना। तपाईँको हरेक कुराको मैले जवाफ दिन पनि कति कुरा सुन्नु न, मलाई पनि गाह्रो हुन्छ।
8 वर्षमा प्रदेशले केही नै गर्न सक्नु भएन भनेर मैले आरोप लगाएँ भने
सुन्नु न, तपाईँले भनेको कुरा कति कुराको मैले चाहिँ के छ भने तपाईँलाई मैले इमान्दारीपूर्वक भन्न पर्दाखेरि जगदीशजी, हामीभित्र राजनीतिक हाम्रो चाहिँ विचार विवेकभित्र पनि काहीँ न काहीँ हामी सबै होइन, म चाहिँ राम्रो अरू नराम्रो भन्दिनँ म, हामीभित्र पनि अलिकति हाम्रो निष्ठा, इमान्दारिता, जनताप्रतिको जिम्मेवारिता, उत्तरदायित्व जुन छ हाम्रो पारदर्शी, यो कुरामा चाहिँ हामी वास्तवमा हाम्रो चाहिँ यो अहिलेको राजनीतिकभित्र हामी काहीँ न काहीँ कमी कमजोरी भयो कि चुकेका छौँ कि। तपाईँले भनेको कुरा हरेक कुराको मैले जवाफको लागि जवाफ दिने होइन, होइन यथार्थ होइन।
सर म जनताको तर्फबाट एउटा भन्छु है, मनमा लाग्यो, म जनतै भएर भन्छु र जनतालाई पनि मनमा यो लागेको होला क्या।
हजुर,
एउटा प्रश्न छ कि यो देश आफैमा सानो छ, धेरै उत्पादन गरेको छैन, आफ्नै सम्पत्ति देशको छैन होइन। अब ऋणको बजेट ल्याउँछौँ हामी सङ्घमा पनि प्रदेशतिर पनि 19-20 खर्बको पनि हाम्रो सङ्घीय सरकारको ऋणको बजेट, तपाईँ कहाँ पनि त्यस्तै अवस्था होला भने होइन?
हाम्रो ऋणको छैन,
सङ्घको त छ, सङ्घको त छ है। अनि यो सुन्नु सुन्नु, बुझेँ मैले बुझेँ होइन, छ हो।
होइन, ऋण लिएर देश बिग्रिँदैन यार। अमेरिकाले पनि ऋण कति ल्याएको छ, कति ल्याएको छ हेर्नु भएको छ? सबैभन्दा बढी ऋण लिने अमेरिका।
अब त्यसैमा म आउँदैछु, त्यसैमा आउँदैछु।
ऋण लिएर बनाउनु पर्यो नि यार।
सर तपाईँहरूलाई 6-6 जना मुख्यमन्त्री बनाइयो, 100 जना जति मन्त्री बनाइयो, कहिलेसम्म पाल्नु के, कुन हदसम्म पाल्नु जनताले?
अब एउटा कुरा सुन्नु न, तपाईँले ऋण भन्नुभयो, ऋण लिएर देश बिग्रिने होइन कि।
होइन, तपाईँहरूलाई कहिलेसम्म पाल्नु के?
एउटा व्यवसायीले सुन्नु, एउटा व्यवसायीले तपाईँको यो आज म टिभीमा चाहिँ आज तपाईँले बोलाउनु भएको छ अन्तर्वार्ता दिनलाई होइन, यो तपाईँको इमेज टेलिभिजनले पनि काहीँ न काहीँ चाहिँ यो ऋण लिइरहेकै होला कि यो सञ्चालकले होइन। ऋण बिना त चल्दैन, एउटा आफ्नो घरको पुँजी लिएर आएर मान्छेले कहाँबाट गर्छ? आज यत्रो वित्तीय ऊ छ, सबैले लिन्छ कि होइन?
होइन, ऋण त लिने, तर तपाईँको गाडी चढ्न, तपाईँलाई पाल्न, तपाईँको स्वकीय राख्न, तपाईँलाई दाल भात खान, तपाईँलाई भत्ता दिन, तलब दिन, वडाध्यक्षलाईदेखि पैसा दिनु परिरहेको छ अहिले राज्यले। अनि त्यसका लागि सारा पैसा चाहिँ खर्च भयो भने
राज्यले त्यो किन दियो? त्यो किन दिएको? त्यो किन हामीले चाहिँ लोकतन्त्रमा त्यो नियम किन बनाएको थाहा छ तपाईँलाई? त वास्तवमा त्यो नियम चाहिँ वास्तवमा भन्ने हो भने हो, तपाईँले भनेको हो, त्यही तपाईँलाई पनि थाहा छ त सबै कुरा, प्रश्नको उत्तरै तपाईँसँग छ, त्यो चाहिँ हो।
भ्रष्टाचार नगरोस् भनेर होला होइन? अब के गर्नु
तर के छ भने अहिले चाहिँ मलाई के लागिरहेको छ, अहिले चाहिँ तपाईँले भनेको कुरामा म आइहालेँ, तपाईँले भने त्यो नहोस् भनेर गरे हो, तर मान्छेको त्यहाँ अहिले चाहिँ अब जनतालाई चाहिँ विश्वास छैन कि, विश्वास छैन।
भइरहेकै छ भन्नुहोस् त।
त्यस कारणले के गर्नु पर्यो भने अब सेवा सुविधा कमसेकम 5 वर्षको लागि जनताको सेवक बनेर जाने मान्छेले, राजनीति गर्नेले 1 रुपियाँ पनि तलब सेवा सुविधा नलिने, यो ब्युरोक्राट कर्मचारी जुन तन्त्र छ उसलाई बरु के के पुग्दैन त्यसलाई उहाँलाई बढाइदिने होइन, जनतालाई डेलिभरी दिने, चुस्त दुरुस्त सुन्नु न, चुस्त दुरुस्त प्रशासन बनाउने, राजनीतिक संरचनामा तपाईँको संविधान संशोधन गरेर हिजो चाहिँ तपाईँको 4000 गाउँपालिका थियो, 4000 गाविस थियो, अहिले त्यो 753 ल्याउँदा पनि यो चाहिँ निराशा भयो भनेको छ।
मलाई एउटा भन्नुहोस् न, बागमती प्रदेशको बागमती एउटा कुरा बुझौँ न मान्य मुख्यमन्त्री,
अनि तपाईँको चाहिँ
मलाई एउटा कुरा बताइदिनु न, बागमती प्रदेशको अहिले 82-83 को बजेट कति हो?
67 अरब, 67 अरब हाराहारी।
67 अर्ब होइन? त्यसमध्ये विकास खर्चको लागि कति जति छुट्या छ होला
अब त्यसमा विकास खर्चको लागि चाहिँ तपाईँको लगभग लगभग 40 अरब जति छ।
होइन?
हो,
40 अर्ब। तपाईँलाई म भनौँ, त्यो अलि राम्रै रहेछ है त्यहाँ चाहिँ विकास खर्च, मलाई त्यो चाहिँ म अपडेटेड थिइनँ। केन्द्रको कुरा गर्नुहुन्छ भने त 19 खर्ब, सुन्नुहोस् न,
होइन, हामी अझै खटाउँदैछौँ। तपाईँले भने हो, साधारण खर्च बढी छ।
19 खर्बको प्लसको बजेटमा हाम्रो 2-3 खर्ब जति पुँजीगत खर्च छ, वित्तीय व्यवस्थापनको 4 खर्ब प्लस छ होइन?
हो, त्यो दुर्भाग्य छ, दुर्भाग्य छ। त्यो हामीले खर्च घटाउनु हो,
अनि 12-13 खर्ब चाहिँ साधारण खर्च छ। अनि प्रदेशलाई नै तपाईँको कति जाँदो रहेछ भने 2-3 खर्ब जाँदो रहेछ, यताबाट 2-3 खर्ब जाँदो रहेछ।
त्यो त अब विकासको लागि अनुभव।
अनि यसो फिगर हेरेको सर, तपाईँलाई पनि काम लाग्छ, यसो फिगर हेरेको हाम्रो सार्वजनिक ऋणको भारी चाहिँ वार्षिक 2.5 खर्बले बढ्दै गएको रहेछ क्या। योभन्दा 2 वर्ष अगाडि 24 खर्ब प्लस थियो, त्यहाँबाट त्यसको 2 वर्ष पछाडि 26 खर्ब प्लस भयो, अब आउँदो असारसम्म 29 खर्ब प्लस सार्वजनिक ऋणको भारी नेपाली जनताले बेहोर्छन्। त्यो भारी भनेको तपाईँहरूको प्रदेशमा जति सांसद छन्, जति खर्च छ, स्थानीय तहमा जति छ, केन्द्रमा जति छ, सबै खुवाई पियाई र साधारण खर्चमा अधिकांश गएको छ पैसा। कहाँबाट हुन्छ विकास? अनि तपाईँहरू विकासका गुड्डी आँक्नुहुन्छ।
अब एउटा कुरा तपाईँले भने साधारण खर्च हाम्रो सङ्घमा बढी छ, प्रदेशमा चाहिँ अहिले त्यति बढिसकेको छैन, भर्खर भर्खरको संरचना भएर अब भोलि बढ्ने सम्भावना हुन्छ। त्यसलाई हामीले चाहिँ तपाईँले अहिलेदेखि नै सोच्नुपर्छ। प्रदेशको संरचनामा खर्च कटौती गर्ने कुरा र सङ्घमा पनि खर्च कटौती गर्नुपर्छ, धेरै नै खर्च कटौती गर्नुपर्छ। तपाईँको सबभन्दा पहिला त हामीले संविधान संशोधन गरेर स्थायित्व र स्थिरताको लागि र यो गणतन्त्रको संस्थागत विकासको लागि संविधान संशोधन अपरिहार्य छ। सबभन्दा पहिला संविधान संशोधन गर्दा यो मिश्रित प्रणाली हामीले चाहिँ तपाईँको चाहिँ हटाउनुपर्छ र यसलाई चाहिँ प्रत्यक्ष।
त्यसमा केन्द्रीय बहस गरौँला। अहिले अब यसरी बुझौँ न त, अहिले मैले तपाईँलाई त नमिठो लाग्यो होला, तपाईँ आएर के उत्साही हुनु र त भने, त्यही पनि
मसँग उत्साह छ, जाँगर छ, काम गर्ने इच्छा शक्ति पनि छ, गर्छु भन्ने आत्मविश्वास पनि छ।
त हरेक मुख्यमन्त्रीलाई त्यस्तै हुन्छ। यामलाल कँडेललाई सोध्नु, कमलबहादुर शाहलाई सोध्नु, अब हिक्मत कार्कीलाई सोध्नु, होइन
भोलि तपाईँको एउटा करणी र कथनी हुन्छ नि होइन, एउटा बोल्ने हुन्छ, एउटा गर्ने हुन्छ।
कुरा बुझ्नु न। अहिलेको प्रधानमन्त्री केपी ओलीलाई सोध्नु,
अरूको बारेमा म भन्न पाउँदिनँ। सुन्नु न, एउटा सुन्नु न, मैले भनिहालेँ तपाईँलाई। अब म अरू मुख्यमन्त्रीको प्रधानमन्त्रीकोतिर म जान्न होइन। मेरो कुरा चाहिँ एउटा कथनी हुन्छ, एउटा चाहिँ तपाईँको चाहिँ के छ भने गर्ने काम गर्ने हुन्छ होइन।
कुरा गर्ने र काम गर्ने, तपाईँ काम गर्नेमा
म काम गरेर देखाउँछु, रिजल्ट देखाउँछु, तपाईँहरूले त्यो रिजल्ट हेर्नुहुन्छ, विगत र वर्तमान।
म अर्को नम्र आरोप लगाउँ यहाँलाई,
आरोप त लगाइरहनु न यार, के छ र लगाउनुहोस् न। अब हुने नहुने नहुने आरोप लगाउन
तर तपाईँ हाँस्नुहुन्छ, मिठो हाँस्नुहुन्छ तपाईँ, हाँसो चाहिँ राम्रो छ तपाईँको। म खुलेर पनि बोल्छु भनिराख्नु भएको छ।
किन रिसाउनु त तपाईँले? हो,
म एउटा नम्र आरोप के लाउँछु भने तपाईँलाई, एउटा निर्माण व्यवसायी मुख्यमन्त्री थियो, उसको ठाउँमा अर्को निर्माण व्यवसायी आयो। निर्माण व्यवसायी बहादुर सिंह लामाको ठाउँमा निर्माण व्यवसायी इन्द्र बानिया आयो। त्योभन्दा बाहेक केही पनि छैन।
अब सुन्नु, एउटा कुरा सुन्नुहोस्, म निर्माण व्यवसायी होइन भन्दिनँ।
के हुन्छ र?
सुन्नुहोस्, म विगतमा निर्माण व्यवसायी हो, अहिले पनि मैले चाहिँ मेरो भतिजीहरूले मेरो चाहिँ उसले हेर्छन्। निर्माण व्यवसाय, निर्माण भनेको वास्तवमा भने पूर्वाधारसँग जोडिने, राष्ट्रको चाहिँ के छ भने समृद्धिसँग जोडिने हो। पूर्वाधारको मूल आधार भनेकै निर्माण हो। चाहे बाटो तपाईँको चाहिँ एउटा स्कुल पढ्न जाने बाटो होस्, चाहे तपाईँको एउटा स्वास्थ्य चौकी जाने बाटो होस्, चाहे तपाईँको नेसनल हाइवे होस्।
तपाईँले यत्रो व्याख्या गर्नुभयो, म एक शब्दमा भनौँ है त, निर्माण व्यवसायी भनेको खासमा ब्रह्मा हो, ब्रह्मा हो जसले सृजना गर्छ।
त्यस कारणले चाहिँ पूर्वाधार ब्रह्मा हो, एकदम सही कुरा हो।
ब्रह्माले यत्रो सृष्टि गर्नुभयो नि, होइन होइन त, ब्रह्मा हो, हुनुपर्छ, हुनुपर्थ्यो।
तपाईँलाई थाहा छ धेरै कुरा त, भन्नु न। हो हो, हुनु पर्थ्यो,
तर तपाईँलाई थाहा छ निर्माण व्यवसायी ब्रह्मा हो मैले भनिराख्दा निर्माण व्यवसायीहरूको बिम्ब इमेज नेपालीहरू बिचमा के छ?
त्यति धेरै राम्रो छैन
छैन। के भन्छन्? बढी बढी चिनिँदा पहिचान तपाईँहरूको बिम्ब ठेकदारको रूपमा छ। तपाईँ ठेकदार त होइन नि, खास निर्माण व्यवसायी हो।
निर्माण विषय, सही कुरा,
तर तपाईँलाई निर्माण व्यवसायी भनेर आम जनस्तरले यो छातीमा हात राखेर भनौँ न, तपाईँलाई के भन्छन्?
राम्रो ठिक हो तपाईँले भने
ठेकदार, ठेकेदार।
हो। त्यो हाम्रो चलन चल्तीको भाषा के हुन्छ नि, बोलीचालीको भाषा त्यो हो, तर हाम्रो चाहिँ संवैधानिक भाषाको हिसाबले उसले गर्दाखेरि चाहिँ तपाईँले भने ठिक हो।
अनि हो त्यही बुझेँ, होइन बुझेँ मैले संवैधानिक मर्यादा मैले भनिसकेँ, निर्माण व्यवसायी ब्रह्मा हो भनिसकेपछि धेर बोल्नै परेन।
परेन परेन।
तर नेपालको हकमा निर्माण व्यवसायी ठेकदार हो, त्यो ठेकदारको इमेज नढाँटी।
ठेक्का भने त तपाईँको एउटा कोही देशको हुन्छ, कोही प्रदेशको हुन्छ, कोही आफ्नो कामको ठेकदार हुन्छ के।
सर सुन्नु न, बुझेँ, सुन्नु न, मैले बुझेँ त। आज जनताकोमा आज जनता बुझेँ, सुन्नु न,
ठेकदार त ठेकदार हो नि, तपाईँ पनि यहाँ यो बोल्ने कामको ठेकदार त हो नि। ठेकदार अहिले सिधा कुरा गर्ने हो भने त त्यही त हो नि।
जनस्तरमा ठेकदारको इमेज फेरि अर्को नकारात्मक छ। त्यो पनि तपाईँलाई बिजाउँछ होला नि बेला बेला।
भन्नु न, भन्नु न
समयमा काम नसक्ने, भ्रष्टाचार, घुस खुवाउने, यो गर्ने, यता गर्ने, त्यता गर्ने, अधिकांश फेरि राम्रा, सुन्नुहोस् है, राम्रा निर्माण व्यवसायी पनि छन् जसले समयमा सकेका छन्, राम्रो काम गरेका छन्, यो छन्, उहाँहरूलाई नपरोस्।
तपाईँलाई
मैले माननीय मुख्यमन्त्रीज्यूलाई सोधेँ यो प्रश्न चाहिँ, ठेकेदारको बिम्ब पनि यति नराम्रो भएर गएको छ कि त्यस कारणले गर्दा मान्छेलाई अहिले के लाग्यो भने जनस्तरमा एउटा निर्माण व्यवसाय, मैले त बडो सौहार्द भाषामा भनेको, आयो एउटा ठेकेदार आयो, के अरे बहादुर सिंह लामा, ऊ गयो, अर्को ठेकेदार आयो, यो इमेज होला जनस्तरमा। केही भन्नुहुन्छ जनतालाई?
अब अलिकति म भनौँ, अब तपाईँले नै भन्नुभयो ठेकेदार त कोही राम्रा छन्, कोही के छन्।
प्लिज
तपाईँलाई पनि एउटा आरोप लाउँ म, तपाईँकै टिभीमा तपाईँलाई अर्को आरोप लाउनु पाइन्छ होइन?
लाउन, प्लिज प्लिज, पाइन्छ, किन नपाउनु?
पाइन्छ होइन? हो, ठेकेदार पनि कोही राम्रा हुन्छन्, कोही चाहिँ के अरे चाहिँ नराम्रा हुन्छन् होइन, कोही ठिक समयमा काम गर्छन्, कोही चाहिँ काम गर्न नसकेर ब्ल्याक लिस्टेड हुन्छन् होइन।
अब तपाईँलाई पनि आरोप लगाउँछु, पत्रकार भनेको प्रेससँग चाहिँ प्रेस जगतमा काम गर्ने, इलेक्ट्रोनिक मिडिया, छापा मिडिया, तपाईँ जस्तै यस्तै टिभीमा काम गर्नेहरू कोही चाहिँ पिक पत्रकारिता गर्छन्, हुने नहुने कुरा गर्छन्, अर्कालाई आरोप लाउँछन्, अनि तथ्यहीन कुरा गर्छन्, तथ्यहीन कुरा गरेर अनि भाग्छन्, जेल जान खोज्छन् होइन, अनिखेरि लुक्छन्, डराउँछन्, अनि हुने नहुने कुरा गर्छन्, अनि तिनलाई राम्रा भन्ने कि नराम्रा भन्ने, तिनले गरेका भ्रमलाई तिनलाई थुन्न पर्ने कि नपर्ने, ठेकदार भन्नेले चाहिँ गलत गरे कालो सूचीमा पर्ने, नेता भन्नेले गलत गरे चाहिँ के अरे मान्य पद पनि निलम्बनमा पर्ने होइन, अब चाहिँ सबै पर्ने। अनि त्यो गलत गर्ने, अर्काको हुर्मत झार्ने, अर्काको इज्जत प्रतिष्ठामाथि खेलवाल गर्ने चाहिँ त्यो पत्रकारको नाममा त्यो पत्रुहरूलाई चाहिँ के गर्ने, तिनीहरूलाई चाहिँ के गर्ने ल भन्नु त? तिनीहरूलाई चाहिँ कारवाही नगर्ने?
जसरी गर्ने र एउटा थप पनि भन्नुहोस् है, होइन तपाईँ त मान्य मुख्यमन्त्रीज्यू, तपाईँले अहिले पछिल्लो भनेको कुरामा मेरो विमति छैन, तर अब एउटा शब्द चाहिँ थपिदिनुहोस् ल, केही कोही राम्रा पत्रकार पनि छन्, त्यो चाहिँ थप्नुहोस् है, किनभने मैले अघि निर्माण व्यवसायी कोही राम्रा पनि छन् भने है, त्यति थपेर कम्प्लिट गरौँ है यसलाई चाहिँ, होइन त?
अर्काको हुर्मत झार्ने, अर्काको गइसक्यो इज्जत गइसक्यो, मनपरी बोलेर चाहिँ तपाईँको भनेको छ, पत्रिकामा आछ। हजुर पनि छन्, हो, यस, हो, राम्रा निर्माण चाहिँ के राम्रा छन् पत्रिका, जतै जगदीशजी हो, यस, thank you, हो, सही कुरा, राम्रा पनि छन् होइन, पारदर्शी, निष्पक्ष, सत्य तथ्य यथार्थ खोजमूलक पनि छन्। तर यहाँ कस्तो छ भने एउटाले ल्याएको न्युजलाई त्यसलाई नै कपी पेस्ट गरेर फर्र टिभीमा नि बोलेको छ, तपाईँको अनलाइनमा नि बोलेको छ, अन्त नि बोलेको छ, तर कुरो त्यस्तो हुँदैन। अर्काको इज्जत हुर्मत चाहिँ मान्छे मारेपछि मैले गल्ती गरेँ, मलाई चाहिँ अब मुक्ति देऊ भनेर हुन्छ, अर्काको इज्जत हुर्मत चाहिँ झार्ने, त्यो पत्रकारलाई के गर्ने भन्नु त? त्यस्तो चाहिँ तपाईँहरू जस्ता राम्रा पनि छन्, तपाईँहरू जस्तो राम्रा पनि छन्।
होइन, मलाई राम्रो पनि भन्नु परेन तपाईँले।
तपाईँलाई मैले राम्रो होइन, तपाईँ पनि प्रष्ट हुनुहुन्छ, तपाईँहरू भन्न खोजे तपाईँलाई अरूले मैले जज गरेँ होइन, अरूले राम्रो भन्लान् होइन, मैले त अब तपाईँले त मलाई त अब यहाँ र्याख र्याखै पारिसक्नुभयो, अब तपाईँलाई मैले राम्रो र नराम्रो अहिले मैले संज्ञा दिने होइन, तपाईँलाई पब्लिकले दिने हो नि त। मैले राम्रो भनेर तपाईँ राम्रो हुने होइन, मैले नराम्रो भनेर नराम्रो होइन, तपाईँले मलाई राम्रो नराम्रो भनेर म नराम्रो हुने होइन, मैले गरेको क्रियाकलाप राम्रो र जनताले राम्रो माने, तपाईँले जति खेदे नि के हुन्छ र मलाई के
40 अर्ब म विषयमा आएँ ल, अब टुङ्ग्याउन लागेको छु।
हस्
मुख्यमन्त्रीको कार्यालयमा कहिलेकाहीँ बोलाउनु भयो भने आउँदाखेरि अनि हाम्रो पनि अलिकति हुर्मत लिन मन लाग्यो भने गर्नु होला।
हस्, एकदम सधैँभरि एकदम ठिक छ,
अहिले पनि यो कुरा जस्ताको तस्तै म टिभीमै हाल्छु, एडिट गर्दिनँ है, गर्दिनँ, केही होइन, केही पनि गर्दिनँ।
एकदम यो त्यो गर्नै भएन नि, गरेपछि त बेमानी भयो नि। हजुर
40 अर्ब बराबरको पुँजीगत खर्च अब हुन्छ मेरो भन्नुभयो। तपाईँ निर्माण व्यवसायीको पृष्ठभूमि तपाईँको पनि भएका आफ्ना आफन्त साथीभाइ नाता गोता छोरा भतिज इष्टमित्र पनि निर्माण व्यवसायको क्षेत्रमा होलान्।
छन् छन्, प्रशस्तै छन्।
अब तपाईँका कति बजेट जति चाहिँ उहाँहरूका लागि जान्छन् होला कि जाँदैनन् होला कि त्यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ।
ए
त्यसकारण म मेरा आफ्ना इष्टमित्र साथीभाइ छोरो भतिजलाई बागमती प्रदेशको कामको सन्दर्भमा चाहिँ डिट्याच गर्छु भन्ने छ कि एट्याचै गरेर लान्छु भन्ने छ?
तपाईँलाई एउटा कुरा भनौँ, म एउटा कुरा म सिधा कुरा भनिदिन्छु तपाईँले मलाई भन्न पाउने सोध्न पाउने तपाईँको अधिकार हो होइन, तर नेपालको कानुन नियममा बसेर काम गर्नुपर्छ होइन।
सिधा
हामीले बनाएको छौँ नि त कानुन, हामीले बनाउँछौँ नि त संविधान होइन। निर्माणको पनि यति करोडसम्मको कामलाई के चाहिन्छ, यति करोडसम्मको कामलाई के चाहिन्छ, कुन कुन क्राइटेरिया पुरा हुनुपर्छ होइन। यहाँ चाहिँ अर्काको हुर्मत झार्नलाई मिडियाले जसको पनि जे लेखिदिया जस्तो त तपाईँको चाहिँ हुँदैन। तपाईँहरूले चाहिँ जस्तोले त अलिकति ख्यातिप्राप्त मिडियाले त धेरै कुरा सत्य तथ्य नबुझी लेख्दैनन्। त्यस्तै नेपालको कानुन बमोजिम कसले ठेक्का पाउँछ भन्ने कुरा त्यो मुख्यमन्त्रीलाई मन्त्रीलाई थाहा हुँदैन कि कसले पाउँछ भन्ने कुरा नियम र कानुन अनुसार। अनि तपाईँको इबिड हुन्छ होइन, त्यहाँ मेरो छोरा नातिले टेन्डर हाल्ने हो र त्यो कम्प्युटरभित्र अनलाइन सिस्टमले लक गरेर सार्वजनिक खरिद कार्यालयले टेन्डर हाल्दाखेरि पर्ने कुरा मैले डाइरेक्ट दिन पाउँछु र 5 लाख र 10 लाखको काम त इमिडिएट गर्न पायो भने कर्मचारीलाई अधिकार हुन्छ।
तपाईँलाई यो होइन, मैले बुझेँ, यो कुरामा धेरै म व्याख्यामा गइनँ, तपाईँलाई त भएन भन्नुभयो, thank you very much.
हेर्नु, तपाईँले सोधेको कुरो मैले भन्नु त पऱ्यो नि।
तर भ्रष्टाचार कसरी गरिन्छ भन्ने कुरा, अनियमितता कसरी गरिन्छ, लेनदेन कसरी गरिन्छ, गलत गलत कामहरू कसरी गरिन्छ नेपालमा भन्ने कुराहरू त यो सब सुन्नु न, त्यही त
गलत गलत गर्नेहरू चाहिँ तपाईँको गलत गलत गर्नेहरू चाहिँ तपाईँको विभिन्न कालखण्डमा जेल पनि गएका छन्।
सबै लुकाएर गरिन्छ, सबै कागज देखाएर गरिन्छ।
सुन्नु न, जेल पनि गएका छन्। गलत गलत निर्णय गरेर चाहिँ प्रभावमा परेर काम गर्नेहरू चाहिँ निलम्बन पनि भएका छन् र यही कानुनले।
त्यही भएर मेरो एउटा एकदम सुन्नु न, मेरो एउटा
अनि तपाईँको सुन, गलत गलत गरेर सम्पत्ति थुपार्यो भनेदेखि तपाईँको चाहिँ के अरे कानुन लाग्ने अख्तियार पनि छ, सम्पत्ति शुद्धिकरण पनि छ, अनेक छ।
त्यही त मेरो एउटा चाहिँ
गलत गर्ने त गइहाल्छ नि, ढिलो चाँडो जान्छ जगदीशजी, कोही बच्नेवाला छैन।
मेरो त्यही त मेरो एउटा चाहना छ कि अब माननीय मुख्यमन्त्री इन्द्र बानियालाई नपुग्दो जिन्दगीमा त केही छैन, कम्तीमा भ्रष्टाचार गर्यो, अनियमितता, प्रधानमन्त्री बन्ने चाहना, पार्टी सभापति बन्ने चाहना
छ, एउटा नपुग्दो छ, एउटा नपुग्दो छ, होइन नपुग्दो होइन। अहिले नपुग्दो चाहिँ के छ भने मलाई जनताको चाहिँ काम गर्न पाइयोस् भन्ने चाहिँ त्यो चाहिँ अलिक पुगेको छैन। त्यो काम गर्न पाएँ भने पुग्यो भने राम्रो काम गरेँ मलाई अरू केही म जुन पदमा बस्छु त्यो बेला
हो, पुग्यो भनेको तपाईँ भोलिको दिनमा अघि उदाहरण जेल जानुपर्ने अवस्था त आउँदैन, गर्दिनँ, त्यो चाहिँ कमिटमेन्ट हो
म त्यस्तो केही पनि काम गर्दिनँ। म कानुन नियम प्रक्रियाले राम्रो ठानेको, ठिक ठानेको, हृदयमा चाहिँ तपाईँको चाहिँ एकदम इमान्दारी, काँधमा जिम्मेवारी र मस्तिष्कमा समझदारी पूर्ण ढङ्गले दलीय मर्यादा र दलीय अहिले गठबन्धनको मर्म र भावना अनुसार काम गर्छु। त्यो स्पिडमा काम गर्न मलाई काहीँ बाधा व्यवधान भयो भने एक मिनट पनि कुर्सीमा बस्दिनँ,
साँच्चीकै।
साँच्चीकै
मेरो अबको प्राथमिकता बागमती प्रदेशको मुख्यमन्त्रीको रूपमा व्याख्या धेर नगरिकन मेरो 4, 5वटा, 6वटा, 10वटा, 5वटा मुख्य प्राथमिकता यो हुन् र यसरी अगाडि बढ्दैछु भन्ने के छ?
भनौँ। मेरो गरिबमुखी, न्यायमुखी, सेवामुखी, आयमुखी, यही हो मेरो
गरिबमुखी, न्यायमुखी, सेवामुखी, आयमुखी,
आयमुखी बागमती प्रदेश, समृद्ध बागमती प्रदेश बनाउने लक्ष्य छ।
त्यसको लागि के के गर्दै हुनुहुन्छ अब?
त्यसको लागि अब म पहिला सुरु मेरो मन्त्रीमण्डलको टिमसँग बसेर विगतमा के थियो, हिजोसम्म के भयो, बजेट कस्तो बन्यो, त्यो बजेटलाई कसरी परिमार्जित गर्ने सङ्कल्प प्रस्ताव हाउसले पास गरेको छ, त्यो अनुसार पारदर्शी, उत्तरदायी, जवाफदेही, जिम्मेवार सरकार छ बागमती प्रदेशको। प्रदेश भनेको डेभलपमेन्ट हो, विकास हो, स्थानीय भनेको डेलिभरी हो, केन्द्र भनेको पोलिसी बनाउने हो भनेर डेभलपमेन्टको कुरा सुरु गरेर मैले त्यही अघि भनेको चारवटा सूत्र, न्याय, आय, सेवा मुखी र गरिबमुखी।
13वटै जिल्लालाई तपाईँले समभावले समान रूपले हेर्नुहुन्छ कि विभेद गर्नुहुन्छ?
आवश्यकताको सिद्धान्तमा जुन भूगोलले जे खोजेको छ त्यो भूगोलको सिद्धान्त र आवश्यकताको औचित्यताको आधारमा कार्य गरिन्छ।
त्यो रूपमा हुन्छ।
एकदम
पुराना कामहरू, योजनाहरूको निरन्तरता हुन्छ कि अब यो बहादुर सिंहले गरेको छोडिदिउँ, राजेन्द्र पाण्डेले, अष्टलक्ष्मी साकेले, डोरमणिले गरेका यी काका गर त्यो सब हटाऊ, अब इन्द्र बानिया भन्ने हिसाबले आउँछ।
पुरानो मैले भने होइन होइन होइन, त्यस्तो हुँदैन। पुरानो जनताको आवश्यकता र औचित्यताको आधारको काम हुन्छ। कसैलाई चाहिँ के छ भने त्यो चाहिँ के छ भने आवश्यकता नभएको, औचित्यता नभएको, त्यसले जनतालाई आय बढाउने नभएको, त्यो वास्तवमा व्यवहारिक र चाहिँ जनमुखी नभएको, गरिबमुखी नभएको, काहीँ चाहिँ के छ भने सीमितलाई मात्रै फाइदा हुने, साँच्चीकै गरिबमुखी नभएको, जनमुखी नभएको, सेवामुखी नभएको, आयमुखी नभएको योजनाहरू छ भने छलफल गरेर रोकिन्छ पनि।
अब हामी जनतालाई चाहिँ एउटा आशा के छ भने अब आलो पालो गरेर भए पनि फुत्त मुख्यमन्त्री भएर आउनुभयो, तपाईँ चाहिँ एक वर्ष मात्रै नआउनुहोस् है, कम्तीमा एमालेसँगै सहमति गरेर भए पनि बागमती प्रदेशको 84 सालसम्म चाहिँ तपाईँको 2-3 वर्ष निरन्तर मुख्यमन्त्री हुनुभयो भने चाहिँ अलिकति डेलिभरी होला। तैपनि म अब अघि नै भन्नुभयो राजनीति हो, हरेक कुरा हुन्छ नेपालमा, 3 वर्षै जान पनि सकिएला, 1 वर्ष हुन नि सकिएला, जे पनि हुन सक्ला, इमान्दार भएर काम गर्छु भन्नु पनि तपाईँले गर्छु भन्नु पनि।
म जति दिन पनि इमान्दार भएर गर्ने
तर आज बागमती प्रदेशका जनताले तपाईँलाई हेरिराख्दाखेरि चाहिँ हाम्रो मुख्यमन्त्रीले 1 वर्षकै लागि भए पनि अथवा 2 वर्षको लागि भए पनि 3 वर्षको लागि भए पनि सपना यस्तो देखिरहेको छ र बागमती प्रदेशमा यसरी परिवर्तन हुँदैछ भनेर कसरी सोचौँ?
होइन। तपाईँलाई मैले अघि 4-5वटा सूत्र भने नि, एउटा सेवा दिने हो होइन, तत्काल सेवामा ढिला सुस्ती नहुने, कसैले पनि दुःख नपाउन् होइन, प्रदेश सरकारबाट एउटा सेवा दिने हो, एउटा न्याय दिने हो होइन। न्याय र सेवा सँगसँगै हुन्छ। जनमुखी काम गर्ने हो, गरिबमुखी काम गर्ने हो, आयमुखी काम गर्ने हो। के के गर्दा बागमती प्रदेशको आयको सम्भावना के केमा हो, कृषिमा के छ, सुन्न, देखिनेछन्, मजैसँग देखिनेछन्, अहिले नै देखिन्छन्, अहिले नै सुरुवात हुन्छ, सुरु गर्छौँ।
यी कुराहरू आगामी वर्ष देखिनेछन्। अबदेखि 24 घन्टा
अब यो आर्थिक वर्षमा यही बजेटभित्र पनि के के गर्न सकिन्छ कोसिस हुन्छ र केही प्रारम्भ पनि हुन्छ। आउँदो वर्षमा त अझै त्यसको चाहिँ के छ भने तपाईँको चाहिँ त्यसको चाहिँ मूल खुल्छ।
तपाईँको मुख्यमन्त्रीको कार्यकाल जहिले सकिएला, अघि नै मैले आशा गरेँ कि तपाईँ 84सम्म जानु शुभकामना छ कम्तीमा, होइन?
त्यो तपाईँको हो। तर राजनीति मैले अघि नै भने राजनीति तपाईँको
राजनीति के होला हेरौँला, तर मुख्यमन्त्रीको पदबाट तपाईँ बाहिरिएसँगै हामीले अन्तर्वार्ता गर्दाखेरि यति काम गरेँ भनेर तपाईँलाई देखाउने गरेर भिजिबल,
त्यो चाहिँ मैले अब मेरो सिद्धिया दिन चाहिँ तपाईँले बोलाउनुहोस् है मलाई, त्यो चाहिँ गर्नुहोस् है,
साँच्चीकै म हार्दिक शुभकामना दिन्छु माननीय मुख्यमन्त्रीज्यू, धेरै धेरै धन्यवाद छ।
साँच्चीकै बोलाउनुहोस्। ल धन्यवाद, हस् हस्, ल तपाईँलाई
अघि तपाईँले भनेको कुरा म फेरि दोहोऱ्याउँछु, गरिबमुखी, न्यायमुखी, सेवामुखी र आयमुखी।
आएँ।
मेरो प्राथमिकता यो हो भनेर।
मेरो दृढ सङ्कल्प यही हो।
अब हामी हेर्नेछौँ।
मन मस्तिष्कबाट मेरो डे काउन्ट
दिनगन्ती सुरु भयो तपाईँको। धेरै धेरै धन्यवाद। Thank you very much.
हस्, Thank you, thank you.
Thank you.
Hot Seat, brought to you by
Mountain Dew, डरको अगाडि जित छ।